नमस्ते। आज मङ्गलबार चौथी, मङ्गल चौथीमा गणेश थान, राजापुर गणेश थानको गणेश मन्दिरमा हामी गयौँ। गणेश भगवानको मन्दिरको महत्त्व के छ भने यो मन्दिरको पुरानो प्राचीन कालमा किसानले हलो जोत्दाखेरि हलोमा रगत देखियो रे। के छ भन्दाखेरि गणेशको सुँड देखेर त्यहीँनिरबाट यो मन्दिर उत्पत्ति गराएको रे। जे मागे त्यही पुग्छ, एउटा चिज माग्नुपर्छ, जे मागे त्यही पुग्छ। जहाँ कतैबाट आउनुहुन्छ, जहाँ यो नेपालभरिका जाने जतिले यो गणेशको मन्दिरमा आउने गर्नुहुन्छ। राजापुरको एउटा स्थान छ। गणेश भगवान त जहाँ तहाँ छरिएर रहनु भएको छ। नजानेको लागि यहाँको महत्त्व थाहा छैन, जान्नेहरूको लागि यी मन्दिरको धेरै नै महत्त्व छ। एकदमै शक्तिको गणेश मन्दिर हो यहाँ। प्राचीन कालदेखि नै हाम्रा जिजु बाजे जिजु बही सबैले मान्दै आउनुभएको यो गणेश मन्दिर। कसै कसैले भाकल गर्नु पर्यो भने, धेरै टाढा जानुभएको छ भने केही मनोकामना माग्नको लागि भाकल गरेर पनि आएर, टाढाबाट पनि आएर दर्शन गर्नुहुन्छ। भक्तजनहरू धेरै आउने गर्नुहुन्छ। आज मङ्गल चौथी, हामी अब अलि अबेर गएका थियौँ, सबै गइसक्नु भएको रहेछ। हामी गणेशको एकदमै पूजापाठ गऱ्यौँ। यो गणेशको मन्दिरको तलपट्टि ठ्याक्कै त्यहीँबाट गणेश भगवान उत्पत्ति भएको ठाउँ। मान्छेले भन्छन् किन जाने मन्दिरमा, गणेश मन्दिर त जता कतै छ नि भनेर भन्नुहुन्छ के मेरा साथीभाइ दिदी बहिनी इष्टमित्रले, के त्यही राजापुरै जानुपर्छ र भन्छन् के। अनि यो राजापुरको महत्त्व थाहा पाउनु पर्यो नि, कि भनेको मान्नु पर्यो कि आफूले जान्नु पर्यो। मेरा इष्टमित्र मेरा साथीभाइ जति हुनुहुन्छ सबैले भगवानको दर्शन गर्नु। दर्शन गरे मात्रै पनि हजुरले यसबाट फलित पाउनुहुनेछ। यहाँ तलपट्टि एउटा सानो ऊ छ, कुन्टी छ, त्यो कुन्टीभित्रको जल घरमा लिएर छर्नुहोस्, विघ्न बाधा हर्नुहुन्छ, सिद्धि कार्य सिद्धि गर्नुहुन्छ गणेश भगवानले। 121वटा लड्डु, 121वटा दीप ज्योति बालेर हामीले भगवानको दर्शन गऱ्यौँ। गणेश भगवान यति शक्तिपीठको हुनुहुन्छ। यो बर्दिया जिल्ला राजापुरमा उत्पत्ति हुनुभएको हो। यो नेपालभरिका जान्ने बुझ्नेहरू सबै आउने गर्नुहुन्छ। यो जान्नेले आउनुहुन्छ, नजान्नेले त गणेश भगवान जहाँ तहीँ हुनुहुन्छ, के राजापुरै हिँड्नुपर्छ र भन्ने धेरै मान्यता छ। तर आउनुपर्छ, यहीँ नै आउनुपर्छ। गणेशको आशीर्वाद पाउनु छ भने जहाँ तहाँ रहेको गणेश भगवान होइन कि यहाँ सिद्धि विनायक, नामै सिद्धि विनायक गणेश भगवान नाम राखिएको छ। गणेश भगवानको एकदमै सन्तान सुख मिल्छ, सन्तान सुखी नै बाआमाको जिन्दगी हुन्छ, सन्तानको चाहना नै बाआमाको खुसी हुन्छ, सन्तानको लागि नै धेरै नै राम्रो गर्नुहुन्छ यी गणेश भगवानले। म पनि सन्तानकै लागि, सन्तानको सुखको लागि म पनि बर्दिया गुलरियादेखि यहाँ राजापुर सधैँ आउने गरेको हुन्छु। मलाई यी गणेश भगवानले धेरै नै राम्रो गरिरहनु भएको छ। कसैको आँखा नजर नलागोस् म माथि, सबैको भलो कल्याण गर्नुहुन्छ। म माथि आँखा लाउनेलाई पनि यी भगवानले नष्ट गर्नुहुन्छ है, विचार गर्नुहोला। कसैले पनि आँखा नजर नलाउनुहोला, कुभलो नसोचिदिनु होला मलाई। म आत्मा पवित्र भएको मान्छेलाई धेरैले धेरैले रिसडाह पनि गर्ने हुन्छ, कसैले रिसडाह नगर्नुहोस्। यहाँको भक्त गुरु हाम्रो गुरु हुनुहुन्छ, उहाँ गुरुले सबै सत्मार्ग सद्भक्ति ईश्वरको मार्ग देखाउनुहुन्छ, अन्धकारबाट उज्यालो बाटो देखाइदिनुहुन्छ, भगवानको भक्ति भाव राख्ने प्रेरणा दिनुहुन्छ गुरुले। गुरु भनेको त्यस्तो चिज हो कि गुरुको आशीर्वाद नै भगवानको एउटा भगवानले दिएको जस्तै आशीर्वाद हुन्छ। गुरु नै सब थोक हुन्छ, गुरुले बाटो देखाएको हुन्छ। गुरुलाई सधैँ आदर सम्मान गरौँ। मन्दिरमा आइसकेपछि सबैले गणेश भगवानको दर्शन गर्नुहोस्। दर्शन गरे मात्रै, यो भिडियो हेरे मात्रै तपाईँको भलो कल्याण हुन्छ। नपत्याए एकचोटि यहाँको दर्शन गरेर यो भिडियोलाई सबैले सेयर गरेर सबैले राखेर सधैँभरि यहाँको दर्शन गर्नुहोस्। बिहान उठेर सिद्धि विनायक गणेश भगवान भनेर सधैँ ढोग्ने गर्नुहोस्। बिहान उठेर हाम्रा यिनी बर्दिया गुलरियाबाट धेरै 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 मात्रामा आउनुभएको थियो। एकदमै शक्तिको मन्दिर भएर नै हामी गुलरियादेखि राजापुरसम्म सबै आउने गर्नुहुन्छ। हुन त गणेश भगवान जहाँ तहाँ छरिएर रहनुभएको छ, भए पनि यहाँ त शक्तिको पीठ हो नि, शक्तिको मन्दिर हो। हाम्रो नेपालमा यति शक्तिका मन्दिरहरू छन्, जानेर पनि नजाने जस्तो अबुझ नगर्नु, सबैले दर्शन गरौँ भन्ने मेरो आग्रह। धन्यवाद हजुर, धन्यवाद।